नमस्कार, सम्पूर्णलाई स्वागत छ। आज शिक्षक सेवा आयोग माध्यमिक तह तथा लाइसेन्स तयारी गरिरहनुभएका साथीहरूको लागि एकाइ 5 तालिम अन्तर्गतको एउटा महत्त्वपूर्ण टपिक, जहाँबाट एउटा क्वेसन अनिवार्य आउने गर्दछ। लाइसेन्सको लागि पनि र शिक्षक सेवा आयोगको लागि पनि एउटा क्वेसन अनिवार्य सोध्ने गर्दछ। त्यो टपिक रहेको छ शिक्षक सक्षमता है। शिक्षक सक्षमता, यही शिक्षक सक्षमताको बारेमा आज हामी छलफल गर्छौँ है। एकदमै एकदमै एउटा क्वेसन स्योर आउँछ। यसमा तपाईँले शिक्षक सक्षमता ख्याल गर्नुपर्ने हुन्छ है। ल, यो शिक्षक सक्षमता कसरी सम्झिने भन्ने कुराहरू तपाईँहरूले हेर्नु पर्यो, सबैले सम्झिनु पर्यो। यो पहिला सुरुमा 8वटा सक्षमता, त्यसपछि हामी क्वेसन एन्सर गर्छौँ। ल, सबभन्दा पहिला तपाईँले यो 8वटा सक्षमता सम्झिनुहोस् त। बिबी बासी सनी कासु, बिसी बासी सनी कासु भने पनि भयो, बिबी बासी सनी कासु भने तापनि भयो। बिबी बासी सनी कासु है। विषयवस्तुको ज्ञान, बीबाट विषयवस्तुको ज्ञान, अर्को बीबाट चाहिँ विधि सम्बन्धी ज्ञान भन्नुहोला। एउटा विषयवस्तु, अर्को विधि, एउटा विषयवस्तु, दोस्रोमा चाहिँ त्यो विधिलाई पढाउने, त्यो विषयवस्तुलाई पढाउने विधि सम्बन्धी ज्ञान, विषयवस्तुको ज्ञान, विधि सम्बन्धी ज्ञान। बाबाट बालबालिका सम्बन्धी वा सिकारु सम्बन्धी ज्ञान, बाबाट बालबालिका सम्बन्धी, बालबालिका भनेको सिकारु पनि हो नि, सिकारु सम्बन्धी ज्ञान। सीबाट शिक्षण सिकाइ वातावरण तथा तौर तरिका सम्बन्धी ज्ञान। सबाट सञ्चार तथा सहकार्य, निबाट निरन्तर सिकाइ र पेसागत विकास, काबाट कानुनी आधार र पेसागत आचार संहिता, र सुबाट सूचना तथा सञ्चार प्रविधि। पहिला यो 8वटा सम्झिनु होला। 8वटा सक्षमता पहिला सम्झिने कोसिस गरौँ त। बिबिबासी सनिकासु, बिबिबासी सनिकासु, बिबिबासी सनिकासु, होइन? बिबिबासी सनिकासु, बिबिबासी सनिकासु, होइन? किन मेरो ऊ आएको छैन क्लास, के साउन्ड आएको छैन र? भोइस फर्केर सुनिरहेको छ भन्नुभएको छ है, त्यस्तो छ? त्यस्तो छ र? साउन्ड फर्केर आइरहेछ? कसकोमा साउन्ड फर्केर आइरहेछ भन्नुभएको छ है। त्यो चाहिँ ओके, तपाईँहरूको मोबाइलको डिभाइसको समस्या हो कि जस्तो लाग्यो मलाई, नत्र अरूमा छैन भने त है। ल, कन्टिन्यू जाउँ है त। ल, यो 8वटा सम्झिन सक्नुहुन्छ है, केही समस्या छैन यसमा। नभए हामी क्वेसन एन्सर गर्न जान्छौँ। कुन नम्बरमा कुन सक्षमता छ भन्यो भने भन्न सक्नुहुन्छ। ल, यसबाट हामीलाई क्वेसन आयो भने कसरी सोध्छ भन्दा पहिलो क्वेसन भनेको चाहिँ कतिवटा सक्षमता छन् भनेर सोध्छ। 8वटा, कति सजिलो छ, 8वटा सक्षमता। अनि कुन होइन अथवा हो, तलको मध्ये 8वटा सक्षमता मध्ये कुन हो कुन होइन भनेर सोध्छ। त्यसको लागि बिबिबासी सनिकासु पढ्नु पर्यो। यो फर्मुला पढेपछि 8वटा सक्षमता हो वाला हामीले थाहा हुन्छ, होइन वाला त्यहाँ एक्स्ट्रा कुनै दियो भने त्यो होइन भनेर हामीले चुज गर्छौँ। तेस्रोमा सक्षमता नम्बर 5 मा कुन सक्षमता छ, 5 मा कुन छ, 2 मा कुन छ, 3 मा कुन छ, नम्बर सोधेर त्यो नम्बरमा कुन सक्षमता पर्छ भनेर, कुन सक्षमता पर्छ भनेर सक्षमता सोध्छ। नम्बर सोधेर सक्षमता सोध्छ। सक्षमता नम्बर 3 मा कति छ, सक्षमता नम्बर 4 मा कुन सक्षमता छ, सक्षमता नम्बर 5 मा कुन सक्षमता छ, नम्बर सोधेर सक्षमता सोध्छ।
नम्बर राखेर है। ल, अनि 4 नम्बरमा चौथोमा कस्तो क्वेसन सोध्छ भन्दा सक्षमता सोधेर राखेर सक्षमता भनेर नम्बर सोध्छ। विषयवस्तुको ज्ञान कुन सक्षमतामा छ, कति नम्बरमा छ, सक्षमता तोकेर चाहिँ सक्षमता भनेर नम्बर चाहिँ सोध्छ। यसरी 4 प्रकारको क्वेसन भयो। अर्को 5औं नम्बरको क्वेसन भनेको चाहिँ यो विषयवस्तुभित्र, विषयवस्तुको ज्ञानभित्र चाहिँ थुप्रै थुप्रै कुराहरू छन्। हेर्नुहोस् त, थुप्रै कुराहरू छन्, पोइन्टहरू छन्। शिक्षण विधि सम्बन्धीमा थुप्रै पोइन्टहरू छन्, बालबालिका सम्बन्धीमा थुप्रै पोइन्टहरू छन्, सिकाइ वातावरण सम्बन्धीमा थुप्रै पोइन्टहरू छन्। हो, यो भित्रको पोइन्टहरूमध्ये कुनै एउटा पोइन्ट, एउटा बुँदा, एउटा शब्द निकालेर कुन सक्षमतामा पर्छ यो पोइन्ट भन्छ। हो, त्यो कुरा हामी आज सरस्वती सिक्छौँ है त। ल, मैले यो विषयवस्तु तपाईँहरूले यदि जान्नु छ भने तपाईँहरूले चाहिँ क्लासरुम एपबाट हेर्नुहोला है, विषयवस्तु जान्नुहोला। म क्वेसन एन्सरतर्फ जान्छु है। ल, क्वेसन एन्सरतर्फ जान्छु। यदि हाम्रो यो लाइसेन्सको परीक्षा त आउँदैछ होइन, लाइसेन्सको परीक्षा आउँदैछ। शिक्षक सेवा आयोगको माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्राथमिक तहको कक्षा हामीले सुरु गरिसकेका छौँ। यदि कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा देखाइएको नम्बर 9845573641 यसमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है। 9845573641 यसमा कन्ट्याक्ट गर्नुहोला। 9845573641। हाम्रो क्लास सुरु भइसकेको छ। हामी चारजनाको समूह मिलेर तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। शिक्षक सेवा आयोग माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्राथमिक तहको पाठ्यक्रम एकदमै बृहत छ, बृहत पाठ्यक्रम छ, जसलाई हामीले विज्ञापन खुलेपछि मात्र पढौँला भनेर बस्नुभयो भने हालत राम्रो हुँदैन है। जुन तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभएको छ, योभन्दा अगाडि परीक्षा दिएर असफल हुनुभएको सबैजनाले एक्सपिरियन्स गर्नुभएको छ। पढ्नै पुगेन, समय नै पुगेन, 3 महिना त नपुग्ने रहेछ, 2 महिनाले नपुग्ने रहेछ भन्ने खालको चाहिँ एउटा अनुभव तपाईँहरूले लिनुभएको छ पक्कै पनि। त्यसैले अलिक अगाडिबाट क्लास लिनुभयो भने तपाईँलाई फाइदा हुन्छ। अब पछाडि लिए पनि अगाडि लिए पनि एउटै फी हो। हाम्रो फी पनि एकदमै कम छ। अहिले 2500 मा तपाईँहरूलाई 500 डिस्काउन्ट गरेर 2000 मा क्लास भइरहेको छ, क्लास लिन सक्नुहुन्छ। ल, क्लासको विस्तृत जानकारीको रूपमा त जानकारीको लागि तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला है। ल, पहिलो क्वेसन हेरौँ ल, सक्षमताबाट पहिलो क्वेसन हेरौँ त। शिक्षकको सक्षमता प्रारूप 2072 कहिले पारित भएको हो? शिक्षकको सक्षमता प्रारूप 2072 कहिले पारित भएको? पारित कहिले भएको? 72 फागुन 3, 72 चैत्र 3, जेठ, 72 जेठ 3, 72 असार 3। ओके, यसको राइट एन्सर 72 चैत्र 3, 2072, 72को ब भन्यो नि हैन, 72मा ब भन्यो नि, बबाट नै के हुन्छ? 12 हुन्छ है। चैत्र रहेछ नत्र 12को महिना चैत्र रहेछ, 11 होइन रहेछ, जेठ पनि होइन रहेछ, असार पनि होइन रहेछ। 72को बबाट के हो त? 12, 12, 12, 72को बबाट 12। अब यही 12को 2 र 1 जोडिदिनुहोस् त, 2 र 1 जोडिदिनुहोस् त कति हुन्छ? 3 हुन्छ। कति सजिलोसँग याद भयो। 72 भनेपछि 72 प्रारूप 72 भनेपछि 72 साल भयो। 72को बबाट 12 भन्ने हो, अनि 12को 2 र 1 जोडेर 3 भन्ने, कति सजिलो। यसको राइट एन्सर के रहेछ? अप्सन नम्बर ख रहेछ। ठिक छ, अप्सन नम्बर ख। ल, अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 2, शिक्षकको सक्षमता प्रारूप 2072 कसले पारित गरेको हो? शिक्षकको सक्षमता प्रारूप 2072 कसले पारित गरेको हो? पारित कसले गरेको? शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास केन्द्र, मानव स्रोत, अनौपचारिक केन्द्र, कुन हो? पारित गरेको पबाट प, कस्तो राम्रो छ कि हेर्नु न, पारितको पाबाट प भन्नु, प प प के हो त? परिषद चाहिँ हो। पारित कसले गरेको? परिषदले गरेको। ल, क नम्बरको शैक्षिक जनशक्ति विकास परिषदले पारित गरेको। क्वेसन नम्बर 3, शिक्षकको सक्षमता प्रारूप 2072 कसले निर्माण गरेका हुन्? निर्माण गरेको कसले? पारित गरेको चाहिँ परिषद रहेछ।
परिषद रहेछ होइन। निर्माण गरेको कुन हो त? निर्माण गरेको चाहिँ केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, जुन 2050 साल 4 को महिना 1 गते, श्रावण 1 गते स्थापना भएको एउटा शिक्षकलाई तालिम दिने छाता सङ्गठन हो। शिक्षकलाई तालिम दिने छाता सङ्गठन। गुगल मिटबाट केही समस्या छ साथीहरूलाई? समस्या छ भने भनेर भन्नुहोला है। साउन्डमा प्रब्लम आउने, अड्किने, स्क्रिन नदेखिने खालको छ भने एकपटक तपाईँहरूले लिभ गरेर फेरि जोइन गर्ने कोसिस गर्नु, सल्भ हुन्छ। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 4। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार सक्षमता कति मापदण्ड रहेको छ? शिक्षकको सक्षमताको कति मापदण्ड रहेको छ? कतिवटा मापदण्ड छन्? मापदण्ड भनेको कतिवटा सक्षमता छन् भनेको। कति सजिलो, कतिवटा सक्षमता? शिक्षकको कतिवटा सक्षमता छन्? 8वटा छन्। 8 भनेको घ नम्बरमा रहेको छ। सो राइट एन्सर is घ, डी होइन। नेक्स्ट क्वेसन, अब कति नम्बरको सक्षमता के भनेर सोचे हेर्नु है। शिक्षकको सक्षमता नम्बर 3 मा कुन सक्षमता रहेको छ? सक्षमता नम्बर 3 मा कुन सक्षमता रहेको छ? 3 मा। अब फर्मुला याद गर्नु पर्यो नि त, बिबी बासी सनिकासु होइन, बिबी बासी सनिकासु, बिबी बासी सनिकासु, बिबी बासी सनिकासु। 3 मा अब यो पहिलो 1 हो, बिबी 2, बा 3, बा फेरि बा भनेको वातावरण होइन नि, बा भनेको बालबालिका, बा भनेको बालबालिका। कहाँ छ बालबालिका? बालबालिका छँदै छैन। अनि बालबालिकालाई के पनि भन्छ अरे? बालबालिकालाई के पनि भन्छ? बालबालिका भनेको सिक्ने व्यक्ति, सिकारु पनि हो नि त होइन। बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान पढ्नु भएको छ नि होइन। सो घ नम्बरको राइट एन्सर, घ नम्बरको राइट एन्सर। 6, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सक्षमता कुन सक्षमता नम्बरमा पर्दछ? सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सक्षमता कुन सक्षमता नम्बरमा पर्दछ? सक्षमता नम्बर 4, 5, 7, 8। सूचना तथा सञ्चार प्रविधि कुनमा पर्यो? ल अब तपाईँले 3, 4, 5, यो कसैले 8 भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले 4 भन्नुभएको छ। एकचोटि हेरौँ फेरि। बिबी बासी सनिकासु, बिबी बासी सनिकासु, अहिले नै याद गर्ने है यो, जो जो याद गर्नु भएको छैन अहिले नै याद गर्ने। बिबी बासी सनिकासु, बिबी बासी सनिकासु। सु भनेको सूचना अन्तिममा छ त, सूचना त सु भनेको सूचना अन्तिममा, सूचना तथा सञ्चार प्रविधि भनेको अन्तिममा छ। आइसिटी हामीले पढ्छौँ नि, एकाइ 13 छ नि आइसिटी होइन, हो त्यही आइसिटीसँग सम्बन्धित नलेज हुनुपर्छ भनेर हामीले राखेको छ लाइसेन्समा पनि होइन, शिक्षक सेवा आयोगमा पनि राखेको छ, किन रहेछ, सक्षमतामा पनि रहेछ होइन। सु 8 नम्बरमा अन्तिममा हो नि त। ल सातौँ नम्बरको प्रश्न, शिक्षक पेसागत विकास सम्बन्धी सक्षमता कुन सक्षमता नम्बरमा पर्दछ? शिक्षक पेसागत विकास सम्बन्धी सक्षमता, पेसागत विकास सम्बन्धी सक्षमता कति नम्बरमा पर्छ? अब हामीलाई पेबाट त छैन, यहाँ पेबाट त छैन, अब ल बर्बाद भयो है। सक्षमता नम्बर 5, 6, 7, 8 बर्बाद भयो। फेरि एकचोटि सम्झौँ, बिबी बासी सनिकासु, सनिकासु, विषयवस्तु सम्बन्धी ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान है, बालबालिका र सिकारू सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण सम्बन्धी ज्ञान, स सञ्चार तथा सहकार्य सम्बन्धी ज्ञान, या निबाट के हो त? निबाट के हो त? निरन्तर सिकाइ, निरन्तर सिकाइ तथा पेसागत आचार संहिता, ए पेसागत विकास, निरन्तर सिकाइ तथा पेसागत विकास भन्ने हो कि यो भनेको चाहिँ है। अब तपाईँले पेसागत विकासको अर्थ बुझ्नु भएको छ भने निरन्तर सिकाइ भनेको पनि पेसागत विकास हो भन्ने बुझिहाल्नुहुन्छ। निरन्तर रूपमा इन्टरनेटबाट खोज्ने, आफैले ऐच्छिक तरिकाले स्वैच्छिक तरिकाले खोज अनुसन्धानबाट सिक्ने, यी सबै के हो त? पेसागत विकास। त्यसैले यसको राइट एन्सर के रहेछ? 1 2 1 2 3 4 5 6, कतिमा रहेछ? 6 नम्बरमा रहेछ नि त होइन। ल 6 नम्बरमा, भेरी गुड, सबैजनाले एन्सर दिनुभएको छ, खुसी लाग्यो। क्वेसन नम्बर 8 मा हेरौँ है। शिक्षक सक्षमताको मुख्य उद्देश्य तलको मध्ये कुन हो? शिक्षक सक्षमताको मुख्य उद्देश्य तलको मध्ये कुन हो? शिक्षकको लागि आवश्यक पर्ने न्यूनतम पेसागत मापदण्ड तथा सक्षमता निर्धारण गर्नु शिक्षकको लागि है, शिक्षकलाई अध्यापनको लागि योग्य बनाउनु, शिक्षकका 8 प्रकारका सक्षमता सुनिश्चित गर्नु, 8 प्रकारका सक्षमता सुनिश्चित गर्नु, पेसागत विकासका लागि पहिलो सर्ट प्रमाणीकरण तालिम प्रदान गर्नु।
ल भन्नुहोस्, शिक्षक सक्षमताको मुख्य उद्देश्य कुन हो? न्यूनतम पेसागत मापदण्ड होइन, न्यूनतम पेसागत मापदण्ड, न्यूनतम पेसागत मापदण्ड है, न्यूनतम पेसागत मापदण्ड र सक्षमता निर्धारण गर्नु यसको मुख्य उद्देश्यले न्यूनतम मापदण्ड र मापदण्ड चाहिँ के त भन्दा निर्धारण गर्नु। यहाँ हेर्नुहोस् है, शिक्षक सक्षमताको मुख्य उद्देश्य भनेको आवश्यक पर्ने, शिक्षकको आवश्यक पर्ने न्यूनतम पेसागत मापदण्ड, न्यूनतम पेसागत मापदण्ड तथा सक्षमता निर्धारण गर्नु। यो हामीले पढेको होइन त। यस 9 नम्बर, शिक्षण योजना निर्माण गर्न सक्ने कुरा। अब हेर्नुहोस् है, अब भित्रको पोइन्टहरू सोध्न थाल्यो, अब भित्रको पोइन्टहरू सोध्न थाल्यो। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्दछ? शिक्षण योजना, शिक्षण योजना भनेको पाठ योजना सम्झिनु। पाठ योजना, पाठ योजनामा के हुन्छ थाहा छ तपाईँहरूलाई? पाठ योजना भनेको के हो? कसरी पढाउने, अर्थ बुझ्नुपर्छ ल तपाईँहरूले, कसरी पढाउने, कुन तरिकाले पढाउने, कसरी पढाउनेसँग सम्बन्धित योजना नै के हो त? पाठ योजना। अब कसरी पढाउने भनेपछि कुन हुन्छ? तरिका हुन्छ, तौर तरिका हुन्छ, विधि हुन्छ, पढाउने तरिकाहरू हुन्छ। त्यसमा कसरी पढाउने भनेर पढाउने तरिकाहरू हुन्छ। त्यसैले शिक्षण योजना बनाउनु भनेको के रहेछ? शिक्षण विधि सम्बन्धी ज्ञान रहेछ। बुझेर गर्ने है त, शिक्षण विधि सम्बन्धी ज्ञान रहेछ। कति सजिलो, आहा है, शिक्षण विधि सम्बन्धी ज्ञान। क्वेसन नम्बर 10 मा जाउँ त। 10, उपचारात्मक शिक्षण शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्दछ? उपचारात्मक शिक्षण शिक्षक मापदण्डको कुन मापदण्डभित्र पर्दछ? शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्दछ उपचारात्मक शिक्षण? हजुर, ल भन्नुहोस् त, एन्सर दिँदै जानुहोस् त। ल ओके, सेम भन्नुभएको छ है। यस, अभियसली उपचारात्मक शिक्षण भनेको चाहिँ शिक्षण गर्ने तरिका हो कि शिक्षणको प्रकार हो, कसरी शिक्षण गर्ने भनेको यो विद्यार्थीको विशेष समस्या चाहिँ पत्ता लगाएपछि गरिने शिक्षण होइन त। हामीले उपचारात्मक शिक्षण भनेको त्यही पढायो नि त। विशेष समस्या पत्ता लगाएर के गर्ने त भन्दा उपचार गर्ने। त्यसैले उपचारात्मक शिक्षण भनेको के हो त भन्दा यस शिक्षण विधि हो। यो पनि विधि सम्बन्धी सक्षमता, शिक्षण विधि सम्बन्धी सक्षमता है, तरिका सम्बन्धी भयो। 11, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान। आफूले पढाउने विषयवस्तुको पाठ्यक्रमको विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्दछ? अद्यावधिक ज्ञान के को? आफूले पढाउने विषयको पाठ्यक्रम भनेको पाठ्यक्रम जान्नु, पाठ्यक्रममा के हुन्छ? पाठ्यक्रममा उद्देश्य हुन्छ, विषयवस्तु हुन्छ। विषयवस्तु हुन्छ भनेपछि विषयवस्तु के रहेछ, के पढाउनु पर्ने रहेछ भनेर जान्नु के हो त भन्दा विषयवस्तुको ज्ञान हो। विषयवस्तुको ज्ञान हो। कति सजिलोसँग मिलाउन सक्ने होइन? ल ओके, हामी यो लाइसेन्स तथा शिक्षक सेवा आयोग विशेष तयारी कक्षामा छौँ है। लाइसेन्स मात्र नभइकन यो टपिक हाम्रो शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनै तहको लागि सोध्छ। यसबाट एउटा क्वेसन अनिवार्य है, बारम्बार सोधिरहेको हुन्छ, एउटा क्वेसन अनिवार्य। मैले यहाँ राखेको क्वेसन मध्ये नै एउटा क्वेसन अनिवार्य स्योर पर्छ। तपाईँहरूले अलिकति अलिकति यो क्वेसनलाई ख्याल गर्नुहोला, एउटा क्वेसन स्योर पर्छ। र हाम्रो माध्यमिक तहको कक्षा, माध्यमिक तहको कक्षा, औपचारिक कक्षा यही आइतबारबाट सुरु हुँदैछ। आज शुक्रबार रहेको छ र भर्ना भटाभट भइरहेको छ है। टोटल हाम्रो 100 जना पुग्नको लागि अब 5 जना मात्र बाँकी हुनुहुन्छ होला सायद, सम्भवतः मलाई त्यस्तै लाग्छ। 100 जना भित्र पर्ने गरी एकदमै फास्ट तपाईँले यो भिडियो पाउने बित्तिकै 9845573641 9845573641मा कन्ट्याक्ट गरेर 100 जना पर्ने गरी तपाईँहरूले एडमिसन गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई 500 डिस्काउन्ट छ, मात्र 2000मा है। 2000मा तपाईँले फुल कोर्स पढ्न पाउनुभयो। यदि तपाईँ 100 जनाभित्र पर्नुभयो भने, तपाईँ 100 जनाभन्दा बाहिर थप चाहिँ समूहमा पर्नुभयो भने तपाईँहरूलाई 2500 रुपियाँ लाग्छ। 2500 भनेको पनि हाम्रो फी धेरै होइन, एकदमै एकदमै कम फी हो। हामीले तपाईँहरूलाई चाहिँ शिक्षा खण्ड पढाउनु पर्यो, जीके खण्ड पढाउनु पर्यो, आइसिटी, आइक्यू धेरै छ के, संविधान, शिक्षा ऐन, नियमावली होइन, धेरै छ कन्टेन्ट। हाम्रो यो लाइसेन्सको भन्दा डबल कन्टेन्ट छ कि, त्यसैले हामीले कक्षा चाहिँ अहिलेबाटै सुरु गर्न थालेको। विज्ञापन कुर्नुभयो भने तपाईँले कुनै पनि हालतमा त्यो चाहिँ तयारी गर्न सक्नुहुन्न। तयारी त हुन्छ, तर नर्मल्ली सर्फेसमा तयारी हुन्छ, त्यो तयारीले हामीलाई कम्पिटिसन गर्न पुग्दैन। हामीलाई पास गर्नु मात्र छैन, हामीलाई कम्पिटिसनमा पर्नु छ होइन, अरूभन्दा अगाडि पुग्नु छ, जागिरी खानु छ, एनी how मागेको कोटाभित्र पर्नु छ। त्यसैले कम्पिटिसन चाहिँ अलिकति दमदार तरिकाले बढाउनको लागि चाहिँ, तयारी बढाउनको लागि तपाईँहरूले चाहिँ अलि अगाडिबाट क्लास जोइन गर्नुपर्ने हुन्छ। सुरुवातबाटै क्लास जोइन गर्नुभयो भने तपाईँलाई कन्फ्युजन पनि हुँदैन, बिस्तारै इजी हुँदै जान्छ। नयाँ कन्टेन्ट भए तापनि बिस्तारै इजी हुँदै जान्छ। 2500 भनेको एकदमै कम फी हो। यो फीमा तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। अझ 100 जनामा पर्नुभयो भने 2000 भनेको एकदमै कम फी हो है। ल, मैले यो जानकारी गराएँ। अब लगभग हाम्रो निमाविको क्लास पनि लगभग सकिन थालेको छ है। पछि हाम्रो निमावि क्लास प्रथम पत्रको क्लास पनि सुरु भइहाल्छ। अस्ति माध्यमिक तहको लाइसेन्समा जो जो पास हुनुभएको छ सबैजनाले यो आयोग दिन पाउनुभयो है, यो आयोग दिन पाउनुभयो। अब एक महिनाभित्रमा तपाईँहरूलाई लाइसेन्स बाँडिहाल्छ, लाइसेन्स बाँडिहाल्छ। तपाईँ जुन सेन्टरमा तपाईँको चाहिँ जुन जिल्लामा तपाईँको सेन्टर परेको छ त्यही जिल्लामा जानुहोस्, पाउनुहुन्छ। सूचना निकाल्छ उनीहरूले है, बोलाउँछ अनि जाने हो। ल, क्वेसन नम्बर 12 मा हेरौँ है त। विद्यार्थीका लागि सिकाइका अवसरहरूको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? विद्यार्थीका लागि सिकाइका अवसरहरू खोजी गर्ने, अवसर खोजी गर्ने, सिकाइका अवसर खोजी गर्ने, विद्यार्थीले सिकोस् भनेर विद्यार्थीले अवसर खोजी गर्ने। जस्तै तपाईँले कक्षामा चाहिँ नि विद्यार्थीलाई हलचल गर्नै दिएन, तपाईँ आफै मात्र बोल्नुभयो, त्यो भनेको के हो त? एकदम कडा वातावरण, वातावरणसँग सम्बन्धित कुरा हो कि जस्तो लाग्यो मलाई, हेर्नु है। तर तपाईँले त्यो वातावरणमा, कक्षा कोठाको वातावरणमा चाहिँ शिक्षण सामग्रीहरू पनि राखिदिनु भएको छ, स्मार्ट बोर्ड राखिदिनु भएको छ, स्मार्ट बोर्ड उनीहरू आफैले प्रयोग गर्न सक्ने बनाउनु भएको छ। टिचर नहुँदा पनि विद्यार्थी आफैले स्मार्ट बोर्ड खोलेर ओपन गरेर नेटबाट चाहिने कुरा चाहिँ सर्च गरेर पढ्छन्। सिकाइ अवसर भयो कि भएन? हो, त्यो भनेको वातावरण मिलाउने हो कि। सिकाइको अवसर खोजी गर्ने भनेको, अवसर बनाउने भनेको के हो त? वातावरण मिलाउने हो। त्यसैले यसको राइट एन्सर के हो त? यस, वातावरण, सिकाइ वातावरण सम्बन्धी सक्षमता। अवसरहरू खोजी गर्ने भनेको वातावरण मिलाइदिने हो है। ल, 13 नम्बर, शिक्षकले आफ्ना लागि सिकाइका अवसरहरूको खोजी गर्ने। अब कन्फ्युजन नहुनुहोस्, यसको एन्सर हेरौँ है, तपाईँहरूको के आउँछ। म त भन्दिनँ यसमा, म सुरुमा स्पष्ट कुरा चाहिँ गर्दिनँ म है, क्लियरिफिकेसन गर्दिनँ, स्पष्ट पार्ने काम गर्दिनँ। पहिला सुरुमा तपाईँहरूको काम। ल, शिक्षकले आफ्ना सिकाइका अवसरहरू खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्दछ? कस्तो अचम्म। यहाँ माथि चाहिँ विद्यार्थीका लागि सिकाइको अवसर भन्यो, त्यो चाहिँ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन रहेछ। अवसर भनेपछि वातावरण बनाइदिने भन्यो। अब यहाँ चाहिँ शिक्षकले आफ्ना लागि सिकाइको अवसर खोजी गर्ने भने के? डी भनिरहनु भएको छ। ल, एकदम राम्रो तयारी छ तपाईँहरूको है, लाइसेन्स ग्रुपको एकदमै राम्रो तयारी छ। एक्ज्याक्टली तपाईँहरूको एन्सर मिलिरहेको छ है। ओके, आफ्ना लागि सिकाइको अवसर खोज्ने भनेको आफै खोजी गरेर पढ्ने, इन्टरनेटबाट खोजी गरेर पढ्ने होइन, त्यो भनेको आफैले निरन्तर सिकाइ गर्ने हो। पेसागत विकास भनेर हामीले पढ्यौँ नि होइन, पेसागत विकास भनेको आफैले खोजी नीति गरेर आफैले के त भन्दा विभिन्न माध्यमहरू प्रयोग गरेर अध्ययन गर्ने, अध्ययनशील हुने, त्यो नै के हो त? निरन्तर सिकाइ र पेसागत विकास हो। आफ्नो लागि भन्यो भने निरन्तर सिकाइ पेसागत विकास, विद्यार्थीको लागि भन्यो भने सिकाइ वातावरण बनाइदिने हामी शिक्षकले बनाइदिने है। ल, 14, कार्यमूलक अनुसन्धान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्दछ? विषयवस्तुको ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास सम्बन्धी ज्ञान। कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान हामी सबै शिक्षकले गर्नुपर्छ। किन गर्छौँ? शिक्षक आफैले गर्ने, शिक्षक आफैले आफ्नो शिक्षण तरिका, शिक्षण कलालाई उत्कृष्ट बनाउन, त्यसमा भएका समस्याहरू समाधान गर्नको लागि कार्यमूलक अनुसन्धान गरिन्छ। भनेपछि कार्यमूलक अनुसन्धान गर्यो भने नयाँ नयाँ कुराहरू सिक्ने रहेछ नि, पेसागत विकास हुने रहेछ नि, पेसागत विकास हुने रहेछ नि। त्यसरी कार्यमूलक अनुसन्धान भनेको पेसागत विकास हो। क्वेसन आउँदाखेरि शिक्षकको पेसागत विकासको मुख्य मापदण्ड के हो भन्यो भने पहिलो तालिम हो, तालिमपछि कार्यमूलक अनुसन्धान हो कि। पहिलो तालिम हो, तालिम लिनु पर्यो पेसागत विकासको लागि। दोस्रो भनेको चाहिँ कार्यमूलक अनुसन्धान गर्नु पर्यो, एक्सन रिसर्च गर्नु पर्यो, अनि मात्र अन्य कुराहरू है, सो सिकाइका कुराहरू हुन्छ। गुड। 15मा हेरौँ त, शिक्षक सक्षमताको पहिलो शर्त के हो? शिक्षक सक्षम हुनको लागि अथवा पेसागत विकासको पहिलो शर्त, पेसागत विकास हुनको लागि सबैभन्दा पहिलो भनेको के भनेको थिएँ मैले भर्खरै? सबभन्दा पहिला भनेको के गर्नुपर्छ? सुरुमै बढुवा खोज्ने सुरुमै होइन नि, तालिम हो नि। सुरुमा शिक्षक सक्षम हुनको लागि पहिला सुरुमा तालिम लिनु पर्यो है। BEd 1 year, 1 IEd 1 year BEd होइन, एमएड जस्ता कुराहरू पढ्नु पर्यो। भनेपछि शिक्षक, शिक्षा र तालिम भन्ने चाहिँ राइट एन्सर होइन। ल 16, शिक्षक सक्षमताको प्रारूप पेसागत विकासको प्रारूपको मुख्य उद्देश्य के हो? मुख्य उद्देश्य के हो? अघि पनि आएको क्वेसन रहेछ, दोहोरिएको जस्तो लाग्यो मलाई। मुख्य उद्देश्य के होला भन्नुहोस् त? सक्षमता प्रारूपको उद्देश्य के हो रे? मैले त्यहाँ उसमा पनि देखाएको थिएँ। न्यूनतम मापदण्ड प्राप्त भएको सुनिश्चित गर्नु, न्यूनतम पेसागत मापदण्ड निर्धारण गर्नु, सक्षमता निर्धारण गर्नु, अथवा यहाँ न्यूनतम मापदण्ड भन्ने छ छैन, योग्यता भन्ने रहेछ, त्यो पनि राइट हो। न्यूनतम योग्यताको निर्धारण गर्न। 17, सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तल तथा उपयोग गर्न सक्षम हुनुपर्छ भन्ने सक्षमता कुन सक्षमतामा पर्दछ? डिजिटल सामग्री भनेको कस्तो सामग्री थाहा छ तपाईँहरूलाई? कम्प्युटरसँग सम्बन्धित सामग्री हो। डिजिटल सामग्री भनेको कम्प्युटरसँग सम्बन्धित अडियो भिडियो सामग्री हो, अडियो भिडियो सामग्री हो। यो अडियो भिडियो सामग्री प्रयोग गर्न सक्षम हुनु भन्यो भने यो त के हो त? यो त के हो? सूचना तथा सञ्चार प्रविधि हो नि, होइन? हो, डिजिटल सामग्री भनेको सूचना तथा सञ्चार प्रविधि आइसिटी को सामग्री हो। अनि आइसिटी को सामग्री प्रयोग गर्न सक्नु भनेको कति नम्बरमा छ? बिबिबासी सनिका सु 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 कतिमा छ? सूचना कतिमा छ? 8मा छ। सक्षमता नम्बर 8। 18, सूचना प्रविधिका साधन मार्फत, सूचना प्रविधि भन्यौँ है फेरि, सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्वसिकाई गर्न आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउन सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? अब तपाईँहरू कन्फ्युज होला। सञ्चार तथा सहकारी, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि कुन होला? हेरौँ है, हेरौँ है। ओके, ल अब यहाँ सञ्चार र सहकार्य पनि छ, त्यसैले सञ्चार र सहकार्य हो भनेर लाउनु होला नि। फेरि सुरुमा के छ? सञ्चार सहकार्य गर्नको लागि सुरुमा केलाई प्राथमिकता दिने, के प्रयोग गर्ने भनेको छ? आइसिटी को साधन प्रयोग गर्ने भनेको छ नि त। सञ्चार र सहकार्य भनेको यस्तै कि तपाईँ र हामी बिच पनि सञ्चार र सहकार्य भइरहेछ नि त। तर यसको लागि मैले कम्प्युटर प्रयोग गर्न सक्नु पर्यो, जुम एकाउन्ट बनाउन सक्नु पर्यो, जुम खोल्न सक्नु पर्यो, जुममा पैसा तिर्न सक्नु पर्यो, अनि जुम चाहिँ चलाउन सक्नु पर्यो नि त, होइन? सञ्चार र सहकार्य मुख्य हो कि सूचना प्रविधि प्रयोग गर्नु मुख्य हो? सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नु मुख्य हो। त्यसैले आइसिटी को कुरा नै यहाँ बढी महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नु पर्यो। सुरुमा जे छ त्यही हो, सूचना छ सुरुमा, त्यसैले सूचना प्रविधि है। 19, सामाजिक मूल्य, मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्न सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? ल भन्नुहोस्, कुन सक्षमताभित्र? सञ्चार तथा सहकारी, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार तथा पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि। के भन्यो?
सामाजिक मूल्य मान्यता, स्थानीय संस्कृतिप्रति सम्मान तथा विचार, आस्थाप्रति सहनशीलता। सहनशीलता, यो मूल्य मान्यता हामी सबैले मान्नुपर्छ। त्यो मान्नुपर्ने कुरालाई के भन्छ? आचार संहिता भन्छ। आचार संहिता है, विद्यार्थीको आचार संहिता भन्छ नि हामीले, रुल्स के रुल्स। सामाजिक मूल्य मान्यता, स्थानीय संस्कृति हामीले मान्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। त्यो भनेको के हो त? आचार संहिता हो। अनि सहनशीलता भन्ने पनि छ नि। सहनशीलता भनेको के हो त? सहनशील, सहनशील हुनु एउटा बानी हो, व्यवहार हो, आचरण हो। आचरण, आचरण, राम्रो बानी, असल बानी है, ऐन नियम कानुनलाई मान्ने, त्यो भनेको के हो त? आचार संहिता हो। कानुनी आधार र पेसागत आचार संहिता। 20 नम्बर, आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहन सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? बालबालिकाको सिकाइ सम्बन्धी, पेसागत विकास, सिकाइ तौर तरिका, विषयवस्तुको ज्ञान। स्वप्रतिबिम्बन भनेको छ। एउटा हामीले कार्यमूलक अनुसन्धानको विशेषतामा हामीले पढेका छौँ। विशेषतामा के पढेका छौँ? कार्यमूलक अनुसन्धान भनेको स्वप्रतिबिम्बनमा आधारित हो भन्छौँ नि हामीले, होइन? स्वप्रतिबिम्बन भनेको के हो? स्व भनेको आफै, आफै चाहिँ आफ्नो मूल्याङ्कन गर्दै, आफ्नो पेसाको कमी कमजोरी पत्ता लगाउँदै, आफैले समाधान गर्दै, आफैले अनुसन्धान गर्दै, आफैले सिक्दै अगाडि बढ्ने, जुन चाहिँ पेसागत विकास हुन्छ। पेसागत विकास गर्ने तरिकाले अगाडि बढ्ने, त्यसलाई के भन्छ? यस, स्वप्रतिबिम्बन भनेको निरन्तर सिकाइ र पेसागत विकास हो। मावि लाइसेन्स 2080 मा सोधेको प्रश्न है। अब 21, आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्न सक्ने क्षमता कुन हो? कुन ल भन्नुहोस्। अब तपाईँले छ नि, ए यहाँ त पेसाप्रति सम्मान भनेको छ, त्यसैले पेसागत भन्नु होला नि, पेसागत भन्नु होला नि, पेसाप्रति सम्मान भनेको रे पेसागत हो भन्नु होला नि। फेरि यहाँ नैतिक व्यवहार भन्ने छ। पेसागत विकास भनेको छ नि, पेसाप्रति सम्मान गर्ने पेसागत विकास होइन के। पेसागत विकास भनेको आफ्नो क्षमताको विकास गर्ने, पेसा गर्ने बेलामा आवश्यक पर्ने क्षमताहरूको विकास गर्ने चाहिँ पेसागत विकास है। पेसाको सम्मान गर्ने पेसागत विकास होइन है। त्यो भनेको के हो त? नियम अनुसार, कानुन अनुसार आचार संहिता हो कि है। व्यवहार भन्ने हेर्नु नत्र व्यवहार, व्यवहार भनेको के हो? व्यवहार भनेको के हो? आचरण हो। आचरण, राम्रो आचरण हुनु भनेको के हो त? आचार संहिता। राम्रो आचरण मात्र फलो गर्नु भनेको के हो त? आचार संहिता। त्यसैले यसको राइट एन्सर कानुनी आधार तथा पेसागत आचार संहिता है। 22, आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने सक्षमता कुन सक्षमताभित्र पर्दछ? आफ्नो विषय क्षेत्रबारे अध्ययन अनुसन्धानबारे जानकारी राख्ने भन्यो। संचार र सहकारी, निरन्तर सिकाइ र पेसागत विकास हैन, कानुनी आधार तथा पेसागत आचार संहिता है, कानुनी आधार तथा पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि। अब तपाईले के भन्नु पर्यो? अनुसन्धान गर्ने भनेको छ। अनुसन्धान गर्ने भनेको नयाँ नयाँ कुराहरू सिक्दै जाने, नयाँ नयाँ कुराहरू सिक्दै जाने है, निरन्तर सिकाइ, निरन्तर सिकाइ है, निरन्तर सिकाइ गर्दै जाने हैन त? यस, निरन्तर सिकाइ गर्दै जाने भनेको है, निरन्तर सिकाइ र पेसागत विकास। 23, प्रचलित ऐन, नियमावली, निर्देशिका अनुरूपको आदर्श आचरण प्रदर्शन गर्दै आफ्ना कर्तव्य जिम्मेवारी लिन सक्ने क्षमता कुन सक्षमताभित्र पर्यो? यहाँ पनि आचरण, आचरण भनेपछि के हो त हैन? अथवा यहाँ ऐन, नियम, नियमावली, कानुन छ, कानुन छ, कानुनी आधार भयो। सो राइट एन्सर ग, कानुनी आधार र पेसागत आचार संहिता हैन त? ल, ओके। ओके, सो मैले फेरि पनि तपाईहरुलाई जानकारी गराएँ। हामीले शिक्षक सेवा आयोग खुला प्रतियोगितात्मक परीक्षा तयारी कक्षा सुरु गरिसकेका छौँ, माध्यमिक तह विशेष तयारी कक्षा, र जसमा निमावि र प्रावि तहको पनि सुरु भएको छ र यसका लागि हामीले फी 2500 भनेका छौँ। 2500मा तपाईँले 500 डिस्काउन्ट पाउनु भएर अहिलेको लागि तपाईँले 2000 मात्र पे गर्न सक्नुहुन्छ। अब 10वटा कोटा मात्र, 5वटा कोटा मात्र बाँकी छ है। मलाई 5वटा कोटा मात्र बाँकी जस्तो लाग्छ, अलिकति छिटो गरिदिनु होला है। तपाईँहरूले छिटो गर्नुभयो भने जसले चाहिँ यो 100 भित्र पर्नुहुन्छ तपाईँहरूले 2000 मात्र पे गर्नुभयो भने हुन्छ। त्यसपछि 2500, 25 भए तापनि आत्तिनु पर्दैन, यो धेरै फी पनि होइन। तपाईँले कम्पेरिटिभ रूपमा यसो तुलना गर्न सक्नुहुन्छ। अरू इन्स्टिट्युटतिर पढौँ भनेर सोच्न सक्नुभयो भने, प्लानिङ छ भने एकचोटि फी पनि तपाईँले सोध्नुहोला। फीको कुरा मात्र पनि हेर्नु हुँदैन, हामीलाई थाहा छ होइन, तर पनि हामीले थोरै फीमा पनि ए थोरै फी लिने रहेछ, पढाउँदै नपढाउने होला भन्ने खालको पनि लाग्न सक्छ। त्यस्तो हुँदैन। लाइसेन्स तपाईँहरूले हामीसँगै पढ्नु भएको छ होइन, हामीले बिचमा धेरै बिदा पनि गरेनौँ, दसैँ तिहार त्यसो धेरै लङ बिदा भए तापनि हामीले के त भन्दा धेरै बिदा गरेनौँ होइन, थोरै मात्र बिदा गरेर चाहिँ बाँकी सबै तपाईँहरूको तयारीमा चाहिँ पुऱ्यायौँ। कोर्स सकेको धेरै भइसकेको छ, लाइसेन्सको कोर्स सकेको धेरै भइसकेको छ, तर पनि हामी तपाईँहरूलाई ए कोर्स सकिसक्यो भनेर छोडेका छैनौँ होइन। निरन्तर तपाईँहरूलाई चाहिँ के त भन्दा रिभिजन क्लास, प्रश्नोत्तरमा आधारित क्लास होइन, मोडल क्वेसन सेट, इक्जाम र इक्जामको फिडब्याक जस्ता चाहिँ माध्यमबाट तयारी चाहिँ अगाडि बढाइरहेको छ, रिभिजन क्लास भइरहेको छ। यसै गरी हाम्रो शिक्षक सेवा आयोगमा पनि हुन्छ। हामीले धेरै बिदा दिँदैनौँ। अझ शिक्षक सेवा आयोगको लागि त बिचमा बिदा भन्ने नै हुँदैन होइन, दसैँ पर्दैन, तिहार पर्दैन होइन। त्यसैले हामी एकदमै निरन्तर रूपमा चाहिँ बिहान र बेलुका गरेर हामीले अध्ययन गर्छौँ। तपाईँहरूको कोही हुनुहुन्छ भने, आफन्तहरू हुनुहुन्छ, पढ्न चाहना चाहिँ पढ्नको लागि चाहना छ, इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ कन्ट्याक्ट गराउन सक्नुहुन्छ है। प्रत्येक चाहिँ दिनको 4 घन्टा कक्षा हुने भनेको छ। अब सुरुमा चाहिँ हामीले 1.5 घन्टा मात्र कक्षा चलाउँछौँ, पछि यो लाइसेन्सको क्लास सकिसकेपछि हामीले 4 घन्टा कक्षा चलाउँछौँ, बेलुका र बिहान गरेर। सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक कस्तो हुन्छ डेमो क्लास तपाईँले हेर्नु भएको छ है। र टपिक वाइज प्रत्येक टपिक पढेपछि हामीले त्यो टपिकसँग रिलेटेड प्रश्नहरूमा के त इक्जाम पनि गराइन्छ, त्यसको फिडब्याक भइहाल्छ। डेली इक्जाम हुन्छ, डेली इक्जामको फिडब्याक हुन्छ, साप्ताहिक परीक्षा हुन्छ, साप्ताहिक परीक्षाको फिडब्याक हुन्छ होइन। छुट्टीको क्लासहरू रेकर्डेड मार्फत पाउनुहुन्छ, पिडिएफ नोट, ह्यान्ड्स आउट निःशुल्क पाउनुहुन्छ है। अनि निःशुल्क भनेको फेरि क्लास नलिनेलाई पनि निःशुल्क भन्ने चाहिँ नबुझ्नु होला है। त्यो 2000 भित्र नै पर्ने गरी भन्न खोजेको हो, एक्स्ट्रा फी तिर्नु पर्दैन भन्न खोजेको। बुक किन्छौँ नि हामीले, बुक किन्दाखेरि एक्स्ट्रा फी तिर्नुपर्छ नि, त्यस्तै पिडिएफ पनि किन्नुपर्ने हो कि भन्ने चाहिँ नसोच्नु होला भन्न खोजेको। पिडिएफ तपाईँहरूले निःशुल्क पाउनुहुन्छ। एकजना साथीले सोधिरहनु भएको थियो, पिडिएफ पठाइदिनु मलाई भन्नुभयो, अनि कुनको भनेको शिक्षक सेवा आयोगको भन्नुभयो। अनि अहिले त हामीले क्लास सुरु गरेका छौँ, क्लास सुरु भइसकेपछि मात्र दिन्छौँ भनेको, तपाईँले निःशुल्क भन्नुभयो होइन भन्दै हुनुहुन्थ्यो। निःशुल्क भनेको चाहिँ क्लास लिनु भइसकेपछि एडमिसन फीभित्रै, क्लासको फीभित्रै यो पिडिएफको फी पनि इन्क्लुड हुन्छ भन्न खोजेको हो। ल ओके, अब ओके यसलाई चाहिँ यो रिमुभ गरिदिउँ है त। ल क्लासको लागि 9845573641, 9845573641 यसमा कन्ट्याक्ट गर्नुहोला। क्वेसन नम्बर 24 हेरौँ है त। आपसी सहयोग सहकारी मार्फत आफ्ना अभ्यास व्यवहारमा नवप्रवर्धन तथा सृजनशीलताको विकास गर्दै पेसागत उन्नयनमा योगदान दिने सक्ने क्षमता कुन सक्षमता हो? सहयोग र सहकार्य मार्फत आफ्नो अभ्यास र के त भन्दा नवप्रवर्धन, व्यवहारमा नवप्रवर्धन ल्याउने भनेको छ। ओके, सबैले एन्सर फटाफट दिनु त। निरन्तर सिकाइ र पेसागत विकास हो कि सञ्चार र सहकारी, यो सहयोग र सहकारीबाट सञ्चार र सहकारी हो कि जस्तो पनि हामीलाई लाग्छ, सञ्चार र सहकारी हो कि जस्तो पनि लाग्छ है। त्यसपछि गएर फेरि उतापट्टि के त नवप्रवर्धन पनि छ। फेरि नवप्रवर्धन भनेको नयाँ नयाँ ज्ञानहरू अध्ययन गर्ने, ए त्यो भनेको चाहिँ निरन्तर सिकाइ हो कि जस्तो पनि लाग्छ। तर फर्स्टमा जे आउँछ त्यही भनेको थिएँ नि मैले, फर्स्टमा जे छ त्यही। अघि पनि त यहाँनिर सूचना तथा सञ्चार प्रविधिको साधन प्रयोग गर्ने भनेको थियो, यतापट्टि चाहिँ फेरि के थियो त भन्दा यतापट्टि चाहिँ आचार संहिताका कुराहरू थियो होइन। भनेपछि सुरुमा फर्स्टमा जे आउँछ त्यही हो, राइट हो कि है। यतापट्टि सञ्चार सहकारी थियो, तर सुरुमा जे आउँछ त्यही हुनु पर्यो, सुरुमा जे छ त्यही हुनु पर्यो। सहयोग र सहकारी भनेको के हो? सहकारी भनेको के हो? सञ्चार, सञ्चार, सञ्चार है, सञ्चार। सो यसको राइट एन्सर सञ्चार तथा सहकारी, सञ्चार तथा सहकारी है, सञ्चार तथा सहकारी है त। ल अब 25, सिकारुलाई विषयवस्तु स्पष्ट पार्न, सिकारुलाई विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? ल भन्नुहोस्। निर्देशन, हामीले विषयवस्तु स्पष्ट पार्न भनेको छ, अनि फेरि ए विषयवस्तु सम्बन्धी ज्ञान हो भन्नु होला नि, फेरि पहिलो सुरुमा आएको जे छ त्यही भनेर। विषयवस्तु स्पष्ट पार्न हामीले बोल्नु पर्यो भनेको कि विषयवस्तु हामीले स्पष्ट पार्नको लागि हामीले बोल्नु पर्यो नि, बोल्नु पर्यो नि। जस्तै मैले विषयवस्तु स्पष्ट पार्न म बोलिरहेको छु नि, मलाई विषयवस्तु स्पष्ट मलाई थाहा छ भने त्यो विषयवस्तु सम्बन्धी ज्ञान हो। मलाई थाहा छ भने विषयवस्तु मलाई स्पष्ट थाहा छ भने, तर मलाई थाहा भएको विषयवस्तु तपाईहरूलाई स्पष्ट रूपमा चाहिँ दिन सकियो भने त्यो के हो त? सहकार्य गरेको, सञ्चार गरेको, कम्युनिकेसन गरेको, आफ्नो कुरा बुझ्न र बुझाउन है, यो गर्नु त्यो गर्नु हैन, निर्देशन दिनु, परामर्श दिनु। तपाईहरूले अलिकति तयारी चाहिँ राम्रोसँग गर्नु है भन्दै तयारी चाहिँ परामर्श दिने गर्छु नि मैले। त्यो भनेको के हो त भन्दा सञ्चार गरेको हो, सहकार्य गरेको हो। यसको राइट एन्सर सञ्चार तथा सहकार्य। विषयवस्तु सम्बन्धी ज्ञान होइन है, हामीले बुझ्नुपर्छ। विषयवस्तुको ज्ञान भनेको हामीले पढाउनु पर्ने विषयवस्तुको ज्ञान हुनु पर्यो, पाठ्यक्रमको ज्ञान हुनु पर्यो, क्वेसन कसरी बनाउने त्योसँग सम्बन्धी के त भन्दा ज्ञान हुनु पर्यो भन्न खोजेको यो है। ल 26 हेरौँ। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी, रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न सक्ने सक्षमता कुन सक्षमताभित्र पर्दछ? सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने कुन सक्षमता? सिकाइ अवसर, विद्यार्थीले सिकाइ अवसर पाउनु पर्यो भन्यो भने विद्यार्थीले सिकाइ अवसर पाउनुको लागि के गर्नु पर्यो त? कक्षामा चाहिँ सिक्ने कुराहरू राखिदिनु पर्यो, शैक्षिक सामग्री राखिदिनु पर्यो, कक्षाको वातावरण चाहिँ सिक्न योग्य बनाइदिनु पर्यो के त्यो भनेको वातावरण हो, वातावरण व्यवस्थापन गरिदिने हो। गुड। सिकाइ अवसर पाउनको लागि गर्नु पर्यो त? कक्षामा शिक्षण सिकाइको वातावरण बनाउनु पर्यो। त्यसैले यो वातावरण सम्बन्धी भयो, सिकाइ वातावरण र कक्षा व्यवस्थापन हैन, हामीले यसरी बुझ्नुपर्छ है त। सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धिका लागि अभिभावकसँग छलफल तथा परामर्श। परामर्श, छलफल। परामर्श भनेको भन्ने, सम्झाउने, यसो गर्नु हुँदैन नि त, यो तरिकाले जानु पर्यो हामी भनेर परामर्श दिने, सल्लाह दिने, सुझाव दिने, छलफल गर्ने, त्यो भनेको सञ्चार गरेको होइन, कम्युनिकेसन गरेको होइन त। सञ्चार भनेको के हो त? कम्युनिकेसन गरेको, आफ्नो कुरा अरूलाई बुझाएको, अरूको कुरा सुनेको, अन्तर्क्रिया गरेको, छलफल गरेको। त्यसैले यसको राइट एन्सर के हो त? सञ्चार तथा सहकार्य हो। 28, अनुशासन मार्फत सिकारुहरूबीच सहयोग तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्न सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? आदर्श व्यवहार, व्यवहार भनेको ल भन्दै जानुहोस् त, आचरण। व्यवहार भनेको आचरण। आचरण केसँग सम्बन्धित? आचार संहिता। अर्को यहाँ अनुशासन भन्ने पनि छ, अनुशासन पनि के हो त? आचार संहिता। सो राइट एन्सर कानुनी आधार तथा पेसागत आचार संहिता, कानुनी आधार तथा पेसागत आचार संहिता। क्वेसन नम्बर 29, बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्न सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइलाई सम्बन्ध स्थापित गर्न सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? बालबालिकामा भएको पूर्व ज्ञान भनेको छ, पूर्व ज्ञान हेर्नु पर्यो, बालबालिकाले कति सिकेको रहेछ त्यो हेर्नु पर्यो। त्यो भनेको के हो त? बालबालिका सम्बन्धी ज्ञान हो कि के अरे बालबालिकाको के त भन्दा बालबालिका वा सिकारु सम्बन्धी ज्ञान हो कि हामीलाई त्यो लागिरहेको छ। अर्को शब्दहरू हेरौँ कतै के छ कि नयाँ सिकाइको सम्बन्ध स्थापित गर्ने भनेको छ। यस, बालबालिकाको पूर्व ज्ञान के छ, बालबालिकाले कति जानेको छ, त्यो भनेको बालबालिका सम्बन्धी ज्ञान रहेको छ। 30, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउन पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायतका अन्य उपयुक्त साधन र अवसरहरू उपलब्ध गराउन सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? यसो विचार गर्नुहोस्। अब विचार गर्नुहोस्। खोज तथा सिर्जना उन्मुख बनाउन सिकारुलाई भन्छ। ए सिकारु सम्बन्धी हो कि होइन? सिकारुको बारेमा बुझ्नु चाहिँ सिकारु सम्बन्धी हो, होइन? अब सिकारुलाई चाहिँ एकदमै खोज्ने, सिर्जना उन्मुख बनाउने भनेको अवसर दिइरहेछ यहीँ। अघि भर्खर हामीले पढाएको थियो नि, सिक्ने अवसर पाइरहेछ उसले। त्यसको लागि पुस्तकालय राखिदिने, शिक्षण सामग्री राखिदिने, स्मार्ट बोर्ड राखिदिने, त्यो भनेको के हो त? सूचना प्रविधिहरूको राखिदिने, त्यो प्रयोग गर्न सक्ने वातावरण मिलाइदिने, त्यो भनेको वातावरण मिलाउने, अवसर मिलाउने, अवसर बनाइदिने। त्यसैले त्यो भनेको के हो त? वातावरण सम्बन्धी है, वातावरण सम्बन्धी, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता हो। 31मा सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्ने सक्ने क्षमता कुन सक्षमताभित्र पर्दछ? भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्न सक्ने सक्षमता कुन सक्षमताभित्र पर्दछ? सिकारुको भाषिक सांस्कृतिक, सिकारुको भनेको छ सिकारुले कुन भाषा बोल्छ, उसको सामाजिक परिवेश कस्तो छ, सांस्कृतिक मूल्य मान्यता के छ, सिकारुको विविधता के छ, अपाङ्गता हो कि भएको सिकारु हो कि तीक्ष्ण बुद्धि भएको हो कि मन्द बुद्धि भएको हो कि मध्यम खालको कि कस्तो छ, त्यो त सिकारुको बारेमा बुझ्ने रहेछ नि, होइन? ल, त्यसैले सिकारु सम्बन्धी आवश्यकता है, सिकारु सम्बन्धी आवश्यकता, बालबालिका तथा सिकारु सम्बन्धी सक्षमता, आवश्यकता भनिरहेको छु, सक्षमता है। ल, बालबालिकाको बारेमा बुझ्ने हो कि बालबालिकाले कुन भाषा बोल्छ, कुन सामाजिक परम्पराबाट आएको, मूल्य मान्यता के हो बालबालिकाको, बालबालिकाको बारेमा जान्नु भनेको बालबालिका तथा सिकारु सम्बन्धी सक्षमता हो। अलिक कन्फ्युज हुनुभयो हो? ओके, प्राय बी पनि भनिरहनु भएको थियो होइन? यहाँ एकजनाले ख 100% भन्नुभएको छ है। ख कुनको भन्नु, कुन क्वेसनको भन्नुभयो, अगाडिको हो कि यसैको? यसैको चाहिँ बालबालिका तथा सिकारु सम्बन्धी है। ल, 32, उपयुक्त साधनको प्रयोग गरी सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न, नतिजा विश्लेषण गर्न सक्ने सक्षमता कुन सक्षमता हो? उपयुक्त साधन प्रयोग गरी, उपयुक्त साधन, चाहिने मात्र साधन प्रयोग गर्ने, सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण गर्न सक्ने सक्षमता कुन सक्षमता हो? यस, यो भनेको त यसो चाहिँ हेर्दाखेरि विषयवस्तु त होइन, तरिका हो कि विविध पक्षको मूल्याङ्कन गर्ने तरिकाहरू हुन्छन्, नतिजा विश्लेषण गर्ने पनि तरिका हुन्छ। उपयुक्त साधन प्रयोग गर्नु भनेको पनि के हो त? विधि जस्तो लाग्यो मलाई। तपाईँहरूलाई के लाग्यो यसो भन्नु त? यस, अभियसली यो तौर तरिका विधि हो, विधि, शिक्षण विधि, सिकाइ विधि सम्बन्धी सक्षमता। कहिलेकाहीँ शिक्षण विधिमा शिक्षण सिकाइ तौर तरिका पनि दिन सक्छ, तौर तरिका भनेको पनि विधि हो है। ल, 33, प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन्, सिक्न सक्छन् भन्ने आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्न सक्ने सक्षमता कुन सक्षमताभित्र पर्दछ? ल भन्नुहोस्। सबै बालबालिकाले सिक्ने अधिकार राख्छन्, सिक्न पाउनुपर्छ, सिक्छन्, यो भनेको बालबालिकाको बारेमा भनिरहेछ होइन? अरू त के हुन् र खोइ? विषयवस्तुको ज्ञान हो त? होइन। शिक्षण विधि भनेको कसरी पढाउने भन्ने कुरा हो त? होइन। वातावरण भनेको त सिकाइलाई अवसर दिने भनेको छ, सिकाइ अवसर राख्ने भनेको छ, त्यो पनि होइन। बालबालिकाले सिक्ने, सिक्छ कि सिक्दैन भन्ने कुरा रहेछ। भनेपछि बालबालिका तथा सिकारु सम्बन्धी सक्षमता रहेछ। 34मा विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान कुन सक्षमताभित्र पर्दछ? विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिक कति छ, हाम्रो स्थानीय आवश्यकता अनुसार मिल्दोजुल्दो छ कि छैन विषयवस्तु? विषयवस्तु हाम्रो अहिलेको वर्तमान स्थानीय परिवेशसँग मिल्छ कि मिल्दैन, त्यो सम्बन्धी ज्ञान हुनुपर्छ शिक्षकमा। त्यो के हो त? ओके, मिलाउनुहुन्छ है। कुन हो? धेरैजनाको ए आछ। अभियसली विषयवस्तुको ज्ञान हो कि हाम्रो मैले पढेको विषयवस्तु चाहिँ स्थानीय परिवेशसँग मिल्छ कि मिल्दैन भनेको के हो त? विषयवस्तु सम्बन्धी ज्ञान है। ल, फेरि आयो, शिक्षक पेसागत विकासको पहिलो शर्त कुन हो? शिक्षक पेसागत विकासको पहिलो माध्यम कुन हो? मुख्य माध्यम कुन हो? पहिलो शर्त कुन हो? जहिले पनि के भनेको थिएँ मैले? तालिम। यस, शिक्षक तालिम हो। पहिलो शर्त नै के हो त? शिक्षक तालिम हो। ल, कतिवटा क्वेसन गऱ्यौँ हामीले?
35वटा क्वेसन गऱ्यौँ होइन, 35वटा क्वेसन गऱ्यौँ। अब 35वटा क्वेसन गर्दा शिक्षकका 8वटा सक्षमताबाट जस्तो पनि क्वेसन आउनु पर्यो, के अरे सक्नु पर्यो, दिन सक्नु पर्यो। जस्तो क्वेसन आए तापनि यसको एन्सर दिन सक्नु पर्यो। सक्नुहुन्छ? सक्नुहुन्छ पक्कै पनि है। ल, तपाईँहरूले यो लाइसेन्स तयारी कक्षापछि तत्कालै छ नि पढ्न पनि सक्नुभयो है, शिक्षक सेवा आयोग पढ्न पनि सक्नुभयो। यदि तयारी चाहिँ मेरो लाइसेन्समा त 30 भन्दा बढी मिलेको छ भन्ने छ भने चाहिँ त्यो तरिकाले तयारी गर्न पनि सक्नुभयो। भर्खरै माध्यमिक तह लाइसेन्स को परीक्षामा सफल भएर बसिरहनु भएको, लाइसेन्स लिन मात्र बाँकी हुनुभएको सबैजनाले यो पटकको आयोग दिन मिल्छ। त्यसैले तत्कालै तपाईँहरूले चाहिँ अब आयोग पढ्न थाल्नुपर्छ। यदि तपाईँहरू कम्पिटिसन गरेर यही पटक चाहिँ जागिर चाहिँ मा आबद्ध हुन सक्षम हुनुहुन्छ भने, एउटा स्थायी शिक्षक बन्न सक्षम हुन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले ढिलो नगरिकन क्लास चाहिँ लिन सक्नुहुन्छ। क्लास हाम्रो सुरु भइसकेको छ, डेमो क्लास, ओरिएन्टेसन क्लासहरू भइसकेको छ। अब हाम्रो औपचारिक क्लास यही आइतबारबाट सुरु हुँदैछ, यही आइतबारबाट सुरु हुँदैछ। यो आइतबार भनेको आज शुक्रबार होला, भोलि पर्सिबाट सुरु हुँदैछ। क्लासको सहजकर्ता तपाईँहरूले देखिरहनु भएको छ, हामी 4जनाको टिमबाट तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नेछौँ। र जिके खण्ड छ, एकदमै गाह्रो जिके खण्ड छ है। तपाईँहरूले एउटा पढ्नुभयो भने अर्को बिर्सिने त्यो खालको चाहिँ समस्या हुने खालको खण्ड छ है। जिके खण्ड जति पटक सम्झे पनि, पढे पनि, घोके पनि गाह्रो छ, तर पनि हामीले त्यो गाह्रो विषयवस्तुलाई एकदमै सरल तरिकाले, सूत्रबद्ध तरिकाले पढाउने र तपाईँहरूलाई सहजीकरण गर्ने जिम्मेवारी हाम्रो। एकदमै थोरै फी पनि जम्मा 2500, 2500 भनेको केही होइन है। तपाईँहरूले अन्य ठाउँमा तपाईँले सोध्नुभयो भने 5000 भन्दा मुनि कुनै पनि ठाउँमा पढाउँदैन। अनि फी कम भएपछि फेरि कक्षा पनि नराम्रो होला, यत्तिकै ल्याङ ल्याङ तरिकाले पढाउने होला भन्ने होला। हामीले तपाईँहरूलाई उत्कृष्ट कक्षा दिन्छौँ, तपाईँहरूलाई हामीले असन्तुष्ट बनाउने काम गर्दैनौँ है। डेली इक्जाम गराउने कहाँ छ ल भन्नुहोस्, डेली इक्जाम गराउँछौँ, प्रत्येक टपिकको इक्जाम गरेर आउँछौँ, पिडिएफ नोट एकदमै एक्स्ट्रा उत्कृष्ट दिन्छौँ, रेकर्डेड क्लास भइहाल्छ, क्लासमा पनि एकदम सूत्रबद्ध तरिकाले बुझाएर मात्र अगाडि बढाउँछ भनेपछि फी पनि थोरै, कक्षा पनि राम्रो, सबै बुझिने होइन। ओके, तर डिपेन्ड हुन्छ, अब आफ्नो उसमा डिपेन्ड हुन्छ, कसैले पढाएको बुझिरहेको हुन्छ, कसैले चाहिँ पढाएको बुझिरहेको हुँदैन होइन। त्यही व्यक्तिले पढाएको फेरि एकजनाले बुझ्ने अर्कोले नबुझ्ने पनि हुनसक्छ, तर हामीले असन्तुष्ट हुने वातावरण चाहिँ बनाउँदैनौँ। 2500मा तपाईँहरूले क्लास लिन सक्नुहुन्छ है। र 100 जनामा पढ्नको लागि 5वटा कोटा मात्र बाँकी छ, एकदम तुरुन्त अलिक फास्ट तपाईँहरूले 98455736 भन्न कन्ट्याक्ट गरिहाल्नु होला। 100 जनामा पढ्नुभयो भने कति? 2000 मात्र भनेका छौँ। तर तपाईँहरू यदि हामीसँग लाइसेन्स पनि पढ्नु भएको छ, योभन्दा अगाडि शिक्षक सेवा आयोग प्रथम पत्र पढ्नु भएको छ, त्यसरी पढेर आउनु भएको छ भने तपाईँहरूलाई 2000 मात्र, हामीले 500 अझै डिस्काउन्ट गरेका छौँ, 2000मा तपाईँहरूले पढ्न सक्नुभयो है। निमावि र प्राविको कोर्स पनि माविकोसँग मिल्छ, त्यसैले तपाईँहरू पछि निमाविको छुट्टै क्लासमा पढौँला भनेर वेट गर्नुहुन्न, यही क्लासबाट जोइन गरेर पढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता, मेरो सुझाव। यसरी पढ्नुभयो भने तपाईँहरूको तयारी पनि पुग्दै जान्छ। तिनवटा चाहिँ ग्रुपमा पनि पढ्न पाउनुभयो, माविको ग्रुपमा पनि पढ्ने, निमाविको ग्रुपमा पनि पढ्ने, प्राविको ग्रुपमा पनि पढ्ने, अनि त के चाहियो? विषयगतको लागि धेरै चाहिँदैन समय। विषयगत भनेको आफूले विषयवस्तु जानेको हुन्छ, त्यसैले त्यसलाई कसरी लेख्ने, लेखन सिप थोरै 4-5वटा क्वेसन गराएपछि तपाईँहरूको सिधै आइडियाहरू आउँछ अनि प्र्याक्टिस गर्ने हो। हाम्रो मेन पहिलो पत्र हो कि पहिलो पत्रमा फेरि 25 ल्याएर 25वटा क्वेसन मिलाएर पास हुँदैन, कम्तीमा 30वटा मिलाउनु पर्यो, मिलाउने बित्तिकै फेल हो है, किनभने नेगेटिभ मार्किङ छ नि त। एउटा क्वेसन मिस्टेक बापत 0.4 मार्क्स काटिन्छ, 5वटा क्वेसन मिस्टेक बापत 2 मार्क्स काटिन्छ, 2 नम्बर काटिन्छ। त्यसैले कम्तीमा 30वटा मिलाउनु पर्ने हुन्छ। ल, यो जानकारी गराउँदै आजको लागि यो कक्षा यहीँ मैले इन्ड गरेँ। केही गुनासो छ भने हाम्रो लाइसेन्स तयारी साथीहरूबाट मैले गुनासो लिन चाहेँ। केही क्वेसन छ भने, कन्फ्युजिङ कुराहरू छ भने भन्नुहोला।
सर।
हजुर।
यो KWL कस्तो यो मतलब यो विधि हो?
ए ओके, KWL विधि भनेको एउटा शिक्षण सिकाइ गर्ने एउटा विधि हो, शिक्षण सिकाइको विधि हो है, शिक्षण सिकाइ सम्बन्धी विधि हो KWL है।
के भनेको नो, जान्नु, जान्नु है, नो। अनि डब्लु भनेको want to know, want to know, जान्न चाहेको। यल भनेको लर्न, लर्न सिक्नु, सिकेको है, सिकेको। नो भनेको जानेको। अब विद्यार्थीले हेर्नुहोस् है, केडब्लुएल मेथडमा हामीले कसरी पढाउँछौँ भन्दा विद्यार्थीको पूर्व ज्ञान सोध्दै जान्छ। जस्तै हामी टपिक के पढाउँदैछौँ, मानव सक्षमता भन्ने पढाउँदैछौँ। सक्षमता भनेको के हो तपाईँहरूले पढ्नु भएको छ भन्दै पहिला नो भन्ने स्टेपमा हामी के गर्छौँ त, विद्यार्थीले जानेको, नो भनेको जानेको है, जानेको कुराको बारेमा चाहिँ के त भन्दा पूर्व ज्ञान परीक्षण गर्छ। अनि विद्यार्थीले कति जानेको रहेछ भन्ने कुरा थाहा हुन्छ। यस त्यसपछि अब तपाईँहरूले सक्षमताको बारेमा के जान्नु छ त, वान टु नोमा विद्यार्थीले जान्न चाहेको कुरा के छ, उनीहरूको इच्छाको कुरा सोध्छौँ र सोही बमोजिम हामी जान्न चाहेको कुरामा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ। जान्न चाहेको कुरामा शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ। अब विद्यार्थीले जान्न चाहेको कुरा पनि सिक्दै जान्छ। अन्तिममा इभ्यालुएसन गर्छ, मूल्याङ्कन गर्छ। तपाईँहरूले आजको टपिकबाट के के सिक्नुभयो, के के जान्नुभयो भनेर जानेको कुरा पनि हामी अब बुझ्छौँ, इभ्यालुएसन गर्छौँ। यसरी शिक्षण सिकाइ क्रियाकलाप गर्नेलाई के भन्छ, केडब्लुएल मेथड भन्छ। अब यसो हेर्दाखेरि यो केडब्लुएल मेथड भनेको विद्यार्थीको पूर्व ज्ञान परीक्षण गर्दै हैन, विद्यार्थीको रुचि र क्षमता अनुसार शिक्षण गर्नलाई तलको मध्ये कुन विधि उपयुक्त हुन्छ भन्यो भने पूर्व ज्ञानी जानेको कुरा के हो, पूर्व ज्ञान पनि परीक्षण भयो, विद्यार्थीको रुचि र क्षमता अनुसारको शिक्षण पनि भयो। कसरी? दोस्रो स्टेपमा वान टु नोमा हामी यो जान्न चाहन्छौँ भनेर उनीहरूले भन्छ नि त, हो त्यही बमोजिम उनीहरूको वान टु नो उनीहरूले जान्न चाहेको कुरा जे राखेको छ, जे जान्न चाहेको छ त्यही बमोजिम हामीले शिक्षण गर्ने भएर विद्यार्थीको रुचि र क्षमता अनुसार शिक्षण गर्न कुन विधि उपयुक्त हुन्छ भन्यो भने केडब्लु विधि भन्नु पर्यो है। ल, विद्यार्थीको पूर्व ज्ञानलाई मध्यनजर गर्दै विद्यार्थीको इच्छा, रुचि, चाहना, आवश्यकता अनुसार शिक्षण गर्ने विधि भनेको के हो त? केडब्लुएल विधि हो। अरू कुनै बुझ्नुभयो सरले?
सर।
हजुर।
हजुर सर, हजुर।
शिक्षण विधिको चाहिँ भन्नुहोस् न, सक्षमताको।
शिक्षण विधि सम्बन्धी सक्षमता भन्नुभयो।
अलिक कन्फ्युज भएँ सर।
ए, शिक्षण विधिमा तौर तरिका हुन्छ, कसरी पढाउने भन्ने कुरा हुन्छ होइन, विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा हुन्छ, त्यसमा कुन कुन शब्दहरू आउँछ भने शिक्षण विधिमा चाहिँ जस्तै एउटा तौर तरिका भन्ने आउँछ, तौर तरिका होइन, तौर तरिका भन्ने आउँछ, एउटा चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा आउँछ, मूल्याङ्कन गर्नु, सक्षम सही तरिकाले विद्यार्थीले जानेका कुराको मूल्याङ्कन गर्नु कुन सक्षमताभित्र पर्छ। मूल्याङ्कन गर्नु पनि तरिका हो नि त, विधि हो नि त होइन। कसैले मूल्याङ्कन गर्ने बेलामा क्वेसन मात्र सोध्ला, कसैले ओरल मौखिक प्रश्न मात्र नसोधिकन के त भन्दा परीक्षा पनि लिएला, कसैले प्रयोगात्मक परीक्षा पनि लिएला होइन। हो, मूल्याङ्कन गर्ने तौर तरिका विधिभित्र पर्यो है। अनि त्यसपछि अर्को शिक्षण योजना बनाउने, पाठ योजना बनाउने, दैनिक पाठ योजना बनाउने, यो पनि के हो तरिका हो कि पढाउने तरिका हो कि, त्यो सबै के हो त विधि सम्बन्धी पर्यो है। सो मूल्याङ्कन आए तापनि उपचारात्मक शिक्षण, ल उपचारात्मक शिक्षण कुन विधि भित्र पर्यो ल भन्नु त, त्यो पनि विधिभित्र पर्यो। उपचारात्मक शिक्षण, उपचारात्मक शिक्षण भनेको त के हो त, विद्यार्थीको कमी कमजोरी पत्ता लगाउँदै शिक्षण गर्ने, यो पनि एउटा विधि हो नि त, उपचारात्मक शिक्षण विधि हो कि यो पनि, त्यसैले यो पनि विधिभित्र पर्यो। त्यसैले हामीले बुझ्नु पर्यो है, शब्दबाट पत्ता लगाउनु पर्यो। विधि भनेको शिक्षण गर्ने कला, तौर तरिका है। ल जस्तै यहाँ तपाईँले विधिकै कुरामा म देखाइहाल्छु होइन, अझै कन्फ्युजन क्लियर हुन्छ होइन। ल यहाँ हेर्नुहोस् त, ए तौर तरिका भन्ने शब्द आयो, शिक्षण नवीनतम शिक्षण प्रविधिको प्रयोग गर्ने भन्ने कुरा आयो। प्रविधि भनेको के हो त, विधि हो नि, विधि तथा उपकरण हो नि। शिक्षण योजना बनाउने, पाठ योजना बनाउने, यो सबै तरिका हो, तरिका है। उपयुक्त शिक्षण गर्न, विभिन्न विविध पक्षको मूल्याङ्कन गर्न चाहिँ उपयुक्त साधनहरू प्रयोग गर्ने, त्यो पनि विधि हो नि त, तरिका हो नि त होइन। निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने, यो पनि तौर तरिका हो, विधि हो, मूल्याङ्कन गर्ने तरिका हो। उपचारात्मक शिक्षण गर्ने होइन, यो सबै तरिकाभित्र पर्यो, विधिभित्र पर्यो होइन, कसरी पढाउने भन्ने विधिभित्र पर्यो। ल समाहित शिक्षा भनेको इन्क्लुजिभ एजुकेसन भन्छ होइन। यो भनेको चाहिँ सबैलाई समाहित गर्ने, समावेश गर्ने, कसैले पनि शिक्षाको पहुँचबाट बाहिर नराख्ने, सबैलाई शिक्षाको पहुँचमा ल्याउने, त्यो चाहिँ के हो त समाहित शिक्षा हो है त। पावर भनेको के हो भन्नुभएको छ होइन। पावर भनेको के हो,
लाभ।
PER पावर। पीबाट प्लान, एबाट एक्ट, ओबाट अब्जर्भेसन, आरबाट reflection.
रिफ्लेक्सन।
Plan, act, observation, reflection. योजना, एक्ट भनेको कार्य, अब्जर्भेसन भनेको अवलोकन, प्रतिबिम्बन। योजना, कार्य, प्रतिबिम्बन। यो के को चरण हो?
यो कार्यमूलक अनुसन्धान।
कार्यमूलक अनुसन्धानको चरण। कार्यमूलक अनुसन्धानको चरण तलको मध्ये कुन ठिक छ भनेर अस्ति बडुवामा पनि सोध्यो, बडुवामा पनि सोध्यो है, शिक्षक सेवा आयोगको खुला परीक्षामा पनि सोध्यो हैन, अनि लाइसेन्सको परीक्षामा त प्राय सोधिरहन्छ, जान्नु पर्यो है।
पोहोर आएको थियो, पोहोरको एक्जाममा नै आएको थियो।
ओके, एबिसी मेथड पनि स्योर आउने रहेछ नि। एबिसी मेथड त छ नि, बडुवाको माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तह, तिनै तहको बडुवामा पनि सोध्यो। अनि त्यसपछि गएर अस्ति 80 सालको 81 सालको भनौँ, अहिले पोस्टिङ भइरहेछ नि, भइरहनु भएको छ नि साथीहरू, त्यो 81 सालको माध्यमिक तहको विषयगत परीक्षामा 10 मार्क्सको क्वेसन एबिसी मेथड सोध्यो। एबिसी भनेको के हो? एबिसी, ए भनेको एन्टिसिपेसन, एन्टिसिपेसन त जगाउने, विद्यार्थीले
बिल्डिङ अफ नलेज।
प्रक्रिया, प्रेरणा,
सुरुमा पढाउने बेलामा उत्सुक बनाउनु पर्यो, किन होला कसो होला भनेर क्वेसन सोधेर उत्सुक बनाउनु पर्यो। दोस्रोमा त्यो उत्सुकता अनुसार अब ज्ञान निर्माण गर्नु पर्यो, बिल्डिङ अफ नलेज, बीबाट बिल्डिङ अफ नलेज हैन, ज्ञान निर्माण चरण, ज्ञान निर्माण गर्नु पर्यो।
प्रतिक्रिया, प्रतिक्रिया।
अनि ज्ञान निर्माण गर्ने चरणमा मुख्य सिकाइ हुन्छ, त्यो पछाडि अन्तिममा के गर्नु पर्यो त? सुदृढीकरण भनेको, सुदृढ भनेको के हो? बलियो बनाउने, सिकेको कुरालाई स्थायी बनाउने। विद्यार्थीले बिल्डिङ अफ नलेजमा जे सिक्छ नि त्यसलाई चाहिँ एकदमै बलियो बनाउने, सुदृढ बनाउने, स्थायी बनाउने, त्यसलाई के भन्छ? कन्सोलिडेसन भन्छ। भनेपछि यो त शिक्षण सिकाइको चरण रहेछ नि त, शिक्षण सिकाइको चरण है। एबिसी फ्रेमवर्कमा तलको मध्ये के पर्छ के पर्दैन भनेर सोध्यो भने यसरी हामीले जान्नु पर्यो है।
अनि
उत्सुकता अनि
सकियो, आजको सकियो है, आजको सकियो।
बिल्डिङ अफ नलेजलाई नेपालीमा के भन्नु? उत्सुकता,
उत्सुकता के भन्नुभयो?
सर, यो भिडियो क्लासरुममा हालिदिनु होला।
ए भनेको उत्सुकता जगाउने, बी भनेको building of knowledge, knowledge build गर्ने भनेको ज्ञान निर्माण चरण, ज्ञान निर्माण चरण।
बिल्डिङ अफ नलेज। नेपालीमा ज्ञान निर्माण अनि सुदृढीकरण
ल तिनवटा लेख्नु ल। उत्सुकता जगाउने,
ज्ञान निर्माण गर्न उत्सुकता, उत्प्रेरणा जगाउनु, उत्प्रेरणा,
दुईमा बिल्डिङ अफ नलेज, ज्ञान निर्माण गर्ने, बिल्ड भनेको निर्माण बनाउनु हो कि गर्ने, बलियो बनाउने, सुदृढीकरण गर्ने, यो तिनवटा है, ए बी सी। ल आजको लागि यति हो है, आजको सकिएको हो भन्नुभएको छ, मैले भनिरहेको छु आजलाई यति हो, आजलाई सकियो। अब हाम्रो भोलि एकाइ छबाट यसै गरी हामीले मोडल क्वेसन सेटमा आधारित रहेर छलफल गर्छौँ। एकाइ 6 अलिकति छोटो छ, त्यसैले भोलि नै हामी त्यो सक्छौँ।
सर, कार्यमूलक अनुसन्धानको त्यो पावरको यो नेपालीमा भनिदिनु न।
मैले अघि यहाँ लेखिसकेको होइन र?
छैन सर।
पीबाट प्लान, योजना बनाउने, PAOR power, पीबाट प्लान, प्लान भनेको योजना बनाउने, योजना। एबाट एक्ट, एक्ट, एक्ट भनेको कार्य गर्ने, काम गर्ने। अनि ओबाट अब्जर्भेसन, अब्जर्भेसन,
प्रतिबिम्ब।
अवलोकन।
अब्जर्भेसन भनेको अवलोकन गर्ने, अवलोकन गर्ने।
रिफ्लेक्सन।
अनि आर भनेको रिफ्लेक्सन,
प्रतिबिम्ब।
रिफ्लेक्सन भनेको के हो त? प्रतिबिम्बन, प्रतिबिम्बन। ल
सर, मोडल क्वेसन राख्नुहुन्छ?
योजना, कार्य, अवलोकन, प्रतिबिम्बन है। मोडल क्वेसन तपाईँहरूलाई निमावि 80 को राखेको थिएँ होइन, हिजो निमावि लाइसेन्समा सोधेको 80 सालमा सोधेको क्वेसन राखेको थियौँ, माविको पनि राखेँ होइन।
हजुर।
त्यसको यदि फिडब्याक क्लास चाहिन्छ भने आज म एट्याच गर्छु, त्यो फिडब्याक क्लासमा कुनै कन्फ्युजिङ भएको कुराहरू हेर्न सक्नुभयो। निमावि 79 को क्वेसन छ भने म राख्छु है आज चाहिँ,
हुन्छ सर, हुन्छ।
निमावि 79 मा सोधेको क्वेसन राख्छु म।
सर,
हजुर,
के अरे यो शिक्षक लाइसेन्स वर्षै पछि खोल्छ है?
त्यो भन्न सकिँदैन, अब अर्को पटक खुल्छ कि खुल्दैन भन्न सकिँदैन है। शिक्षक सेवा आयोगले अहिलेसम्म चाहिँ लगातार 78 सालबाट चाहिँ काम गरिरहेको छ, रेगुलर वर्षै पछि काम गरिरहेको छ। यसै गरी वार्षिक रूपमा काम गर्ने चाहिँ हो नियमअनुसार चाहिँ होइन, तर कहिलेकाहीँ अब एकाइ 5 सकियो है।
यो शिक्षा नियमावली
कहिलेकाहीँ बिचमा खुल्दैन कि। हजुर।
शिक्षा नियमावली चेन्ज भयो भने चाहिँ अनि त्यो 4-5 वर्ष कुर्नुपर्छ र?
त्यस्तो हुँदैन। नियमावली चेन्ज भयो भने चाहिँ त्यो नियमावलीको व्यवस्था चाहिँ कार्यान्वयनमा नआउँदासम्म ग्याप हुनसक्छ बिचमा, एक वर्ष जति अथवा आधा महिना, आधा वर्ष जति, 5-6 महिना जति, त्यसपछि खुलिहाल्छ फेरि।
संविधान कति वर्ष जति? ए ए, त्यो म त राम्रोसँग प्रिपेयर गर्न नै पाएन। अब अनलाइन क्लास पनि भर्खर भर्खर लिएको, केही थाहै भएन क्या। त्यो किताब पढेको भरमा मात्रै नहुँदो रहेछ। अनि पढ्न त घरमा नै पढेको, तर भएन क्या यहाँ पढे जस्तो चाहिँ।
ए
अहिले त निस्कन पनि निस्किन नै हार खान खोजिरहेको छु, मनले नै हतोत्साहित हुन्छ।
त्यस अहिलेदेखि नै त्यस्तो भनेर कहाँ हुन्छ त? तपाईँले बुझ्नु पर्यो, बुझेको आधारमा नपढेकोहरूले पनि निकाल्छ।